अस्ट्रेलियन सरकारले स्वास्थ्य सेवा प्रविधि मैत्री बनाउँदै वृद्धाहरुलाई भर्चुअल नर्सिङ सेवा दिन भर्चुअल नर्सिङ फ्रेमवर्क विकास गर्ने कार्यक्रम सहितको बजेट छुट्याएको घोषणा गरेको छ। वृद्धाश्रमहरूमा स्वास्थ्य सेवा प्रविधि मैत्री बनाउन 31.2 मिलियन डलरको बजेट छुट्याउँदै भर्चुअल नर्सिङ फ्रेमवर्क विकास गर्ने अस्ट्रेलियन सरकारले घोषणा गरेको हो। प्रविधिमा आधारित स्वास्थ्य सेवाको विस्तार गर्दै ग्रामीण र दुर्गम क्षेत्रमा पनि गुणस्तरीय स्वास्थ्य सुविधा पुर्याउने लक्ष्य अस्ट्रेलियन सरकारले लिएको जनाएको छ। सन् 2025को मार्चदेखि लागू हुने यो कार्यक्रम 2027को जुनसम्म सञ्चालन हुनेछ। विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रका वृद्धाश्रमहरूलाई लक्षित गर्दै भर्चुअल माध्यमबाट नर्सिङ सेवाको गुणस्तर सुधार गर्ने योजना बनाइएको छ। वृद्धाश्रमहरूलाई हेरचाह गर्ने नर्सहरूको अभाव पूर्ति गर्दै डिजिटल माध्यमबाट सहज स्वास्थ्य सेवा उपलब्ध गराउने यो कदमलाई भविष्यको स्वास्थ्य सेवाको नयाँ मोडेलका रूपमा हेरिएको चिकित्सकहरूले जनाएका छन्। नयाँ फ्रेमवर्क अन्तर्गत वृद्धाश्रमका कर्मचारीहरू र सेवाग्राहीहरूले विशेषज्ञ नर्सहरूको भर्चुअल सहायता प्राप्त गर्न सक्नेछन्। यसले अस्पतालमा जानुपर्ने अवस्थालाई न्यून गर्ने र वृद्धाश्रमभित्रै उत्कृष्ट स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्य राखिएको छ। यद्यपि भर्चुअल नर्सिङले प्रत्यक्ष हेरचाहको स्थान लिने छैन, बरु भौतिक सेवासँग मिलेर काम गर्ने डिजिटल सहयोगीका रूपमा रहनेछ। भर्चुअल हेल्थ केयरको विकाससँगै स्वास्थ्य क्षेत्रमा नयाँ अवसरहरू खुल्ने अनुमान गरिएको छ। डिजिटल हेल्थ, टेलिमेडिसिन र भर्चुअल केयर सेवामा दक्ष नर्सहरूको माग बढ्ने भएकाले नर्सहरूका लागि थप तालिम र नयाँ रोजगारीका सम्भावना देखिएको छ। साथै टेलिहेल्थ प्रविधिमा आधारित परामर्श र अनलाइन क्लिनिकल सपोर्ट जस्ता क्षेत्रमा विशेषज्ञता हासिल गर्न चाहने स्वास्थ्य कर्मीहरूलाई विशेष प्रशिक्षण उपलब्ध गराउने तयारी भइरहेको छ। वृद्धाश्रममा भौगोलिक मात्र नभई भाषिक तथा सांस्कृतिक विविधता पनि रहने भएकाले विभिन्न भाषा बोल्ने तथा फरक पृष्ठभूमिबाट आएका कर्मचारीहरूका लागि यो योजना अवसरपूर्ण हुने अनुमान गरिएको छ।